स्वर्गको राज्यमा माहान हुनको निम्ति त तपाईहरू जस्तो विश्वासमा खडा हुने व्यक्तिहरू, जसले केही नजाने तापनि, केही नगरे तापनि तपाई सेवामा तल्लीन हुनुहुन्छ भनेदेखि, तपाईले आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुभएको छ भनेदेखि। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र बेथेल टिभी सम्पूर्ण परिवारलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईको जीवनमा आज परमेश्वरको त्यो आशिषलाई, त्यो छुटकारालाई अनि त्यो स्वतन्त्रतालाई बोल्न चाहन्छु जसले तपाईको जीवन अनि परिस्थितिलाई बदल्नेछ अनि जसले तपाईको जीवनभित्र शक्तिशाली आशिषलाई लिकन आउनेछ। अनि आजको दिनमा हामी यो कुरालाई जान्नेछौँ कि परमेश्वरको राज्यमा सबैभन्दा माहान को हुन्छ अथवा परमेश्वरलाई मनपर्ने व्यक्ति भनेको कस्तो हुन्छ, कसको जीवनमा परमेश्वरले आफ्नो आशिषलाई वर्षाउनुहुन्छ। यस्ता कुराहरूको प्रश्नको उत्तर आजको दिनमा हामी खोज्नेछौँ। धेरैजना विश्वासीहरूलाई लाग्छ, मैले के गरेँ भने म परमेश्वरलाई खुसी तुल्याउन सक्छु होला, मैले कसो गरी मेरो परमेश्वरकोमा नजदिक जान सक्छु होला। मेरो प्रिय मित्र, बाइबलले केही कुराहरू तपाईँको लागि तोकेको छ अनि ती कुराहरूलाई जब तपाईँले आफ्नो जीवनमा गर्नुहुन्छ, मैले आफ्नो जीवनमा गर्छु भनेदेखि म विजय बन्न सक्छु, म आशिषित बन्न सक्छु। मेरो प्रिय मित्र, तपाईँले याद गर्नुभयो भने मत्तीको पुस्तक 18 अध्याय हाम्रो निम्ति यो सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक 18 अध्यायको 1 देखि तपाईँले 5 सम्म हेर्नुहुन्छ भने यसरी लेखेको छ, त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा माहान चाहिँ को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु, मन परिवर्तन गरेर तिमीहरू साना बालक जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो साना बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा माहान हुनेछ। जसले मेरो नाउँमा एउटा बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको दिनमा तपाईँ र मैले थाहा पाउनुपर्ने एउटा मुख्य कुरा, परमेश्वरको राज्यमा सबैभन्दा माहान को त, परमेश्वरको राज्यमा परमेश्वरलाई मनपर्ने व्यक्ति चाहिँ को हो त भन्दा नि यहाँनिर बताएको एउटै महत्त्वपूर्ण कुरा, जसले आफूले आफूलाई परमेश्वरको राज्यमा माहान बनाउन चाहन्छ, जसले आफूले आफूलाई परमेश्वरको राज्यमा उपस्थित गराउन चाहन्छ, त्यो चाहिँ एउटा बालक जस्तै हुनुपर्छ भनिकन प्रभुले एउटा बालकलाई बोलाएर सिकाउनु भएको छ। अनि आजको दिनमा हामीले थाहा पाउनुपर्ने मुख्य कुरा, म प्रभुको आशिषमा कसरी जोडिन सक्छु, मैले प्रभुको सामर्थ्यलाई कसरी प्राप्त गर्न सक्छु। अरू केही कुरा यहाँनिर बताएको छैन, एउटै कुरा मेरो प्रिय मित्र, हामी बालक जस्तै हुनुपर्छ। अनि बालक चाहिँ कस्तो हुन्छ त भन्ने एउटा प्रश्न हो मेरो प्रिय मित्र। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, बालकको हृदयमा चाहिँ कुनै पनि पाप हुँदैन, ऊभित्र कुनै पनि प्रकारका नकारात्मक कुराहरू हुँदैन, उसले कसैको रिस गर्दैन, कसैको डाहा गर्दैन। अनि यो चाहिँ बालकपनको एउटा महत्त्वपूर्ण कुरा हो। अनि येशू ख्रीष्टले पनि भन्नुभयो, यी साना बालकहरू जस्तै गरिकन जब तिमी आउँछौ भनेदेखि चाहिँ तिमी चाहिँ स्वर्गको राज्यमा सबैभन्दा माहान हुनेछौ भनेर बताइएको छ। भन्नुको अर्थ बालकहरूले के गर्छ, परमेश्वर आफ्नो पितामाथि भर पर्छ, होइन, आफ्नो बुवा आमामाथि भर पर्छ। किनभने बालकहरू काम गर्न जाँदैन, बालकहरूले चाहिँ आफ्नो निम्ति, आफ्नो खाँचोको निम्ति चिन्ता र फिक्री गरिरहँदैन। बालकहरू के गर्छ, जहिले पनि आफ्नो आमा बुवाले दिनुहुन्छ, आमा बुवाले भन्छ बाबा मलाई यो खाँचो पर्यो, बा आमा मलाई यो खाँचो पर्यो भनिकन उसले खाँचो बताउने काम गर्छ। त्यसै गरी नै परमेश्वर पिताले पनि आजको दिन तपाईसँग चाहेको कुरा, मसँग चाहेको कुरा चाहिँ हामी हाम्रो सम्पूर्ण खाँचोमा हाम्रो परमेश्वरमाथि भर परोस् भन्ने कुरा हो। जब तपाईँ परमेश्वरमाथि भर पर्नुहुन्छ, जब म परमेश्वरमाथि भर पर्छु भने नि हामीलाई विजय हुनबाट कसैले पनि रोक्दैन, हामीलाई सामर्थ्य र शक्तिशाली बनाउनबाट कसैले पनि रोक्दैन। अनि यो चाहिँ परमेश्वरको अनुग्रह हो भनेर बाइबलले सिकाउँछन्। मेरो प्रिय मित्र, के तपाईँले कहिले यो कुरालाई विश्वास गर्नुभएको छ? प्रभुको राज्यमा सानो हुनु भनेको नि परमेश्वरमाथि भर पर्ने व्यक्ति हुनु हो। परमेश्वरको राज्यमा सबैभन्दा माहान हुनु भनेको परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू हो। आज धेरैपल्ट मण्डली इतिहासमा हामीले हेर्छौँ भनेदेखि चाहिँ मण्डली परमेश्वरलाई विश्वास नगरी नगरिकन आफूले आफूलाई बिगार्दै लगेको हामी धेरै परिस्थितिहरू भेट्छौँ। आजको दिनमा तपाईँले आफूले आफूलाई एकचोटि हेर्नुहोस् त, जब परिस्थिति बिग्रेर आउँछ, परिस्थिति अलिक गाह्रो र असहज भइजान्छ, हामी कसमाथि भर पर्छौँ? हाम्रो आफ्नो बल बुद्धिमाथि भर पर्छौँ, हाम्रो आफ्ना योजनाहरूमाथि भर पर्छौँ, आफ्नो आफ्नै उद्देश्यहरूमाथि भर पर्छौँ। अनि यसले चाहिँ तपाईँ र मलाई साँच्चै नै ढाल्छ मेरो प्रिय मित्र, यसले तपाईँ र मलाई निराश तुल्याउँछ। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहे, यदि तपाईँको जीवनमा परिवर्तन गर्ने हो, मेरो जीवनमा परिवर्तन ल्याउने हो भनेदेखि चाहिँ हामीले हाम्रो जीवित परमेश्वरमाथि भरोसा गर्न सिकेको हुनुपर्छ। हाम्रो सबै परिस्थितिलाई हामीले उहाँको चरणमा राखेको हुनुपर्दछ। जब हामी यसरी अगाडि बढ्छौँ, यसले तपाईँलाई विजय दिन्छ अनि मलाई पनि विजय दिन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण हामी हाम्रो दुर्बलतामा कसमाथि भरोसा गर्दैछौँ, हाम्रो कमजोरीमा हामीले कसलाई पुकारा गर्दैछौँ, यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। अनि आज हामी धेरै नेपालीहरू भएको कारण, हाम्रो देशको परिस्थितिको कारण हामी धेरैपल्ट विदेशी भूमिमा गएर दुःख गर्नु परेको छ, अर्काको भूमिमा गएर पसिना चुहाउनु परेको छ। अनि त्यो भूमिमा हामीलाई सहायता गर्ने, हामीलाई वास्ता गर्ने, हामीलाई फिक्री गर्नेको पनि छैन मेरो प्रिय मित्र। तर त्यो घडीमा नि तपाईँको परमेश्वर, मेरो परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण आजको दिन हामी बाइबलबाट यस्ता केही कुरालाई सिक्नेछौँ। र त्योभन्दा अगाडि तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, किनभने यस्तै अरू आशिषमय भिडियोहरू दिन प्रतिदिन तपाईँको माझमा लिकन म आउनेछु। र मेरो निम्ति तपाईँले प्रार्थना गर्नुभएको छ, हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। आफ्ना प्रार्थनाका विषयहरूलाई साझा गर्नलाई, सेयर गर्नलाई नबिर्सिनुहोला। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी फेरि पनि हेर्नेछौँ मत्ती 18:1 स्वर्गको त्यही समय येशूका चेलाहरू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा माहान चाहिँ को हो भन्ने कुरालाई। अनि आजको दिनमा तपाईँको जीवनमा यही प्रश्न होला, म कसरी परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्छु? अनि परमेश्वरले हामीलाई बताउनु भएको, परमेश्वरको उपस्थितिले हामीलाई देखाउनु भएको एउटा महत्त्वपूर्ण कुरा मर्कुसको पुस्तक 9 अध्यायको 33 यसरी भन्नुहुन्छ, उहाँ कफरनहुममा आउनुभयो र घरमा हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के बहस गरिरहेका थियौ? जब 34ले भन्छ, तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरू हामीमा सबैभन्दा माहान को हो भनी आपसमा बहस गरिरहेका थिए। तब उहाँ बस्नुभयो र 12 जनालाई बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिला हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। 36 अनि एकजना सानो बालकलाई उहाँले त्यसलाई तिनीहरूका बीचमा राख्नुभयो र त्यसलाई काखमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो, जसले यस्ता साना बालकहरूमध्ये एकजनालाई मेरो नाउँमा ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्नेछ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा यहाँनिर प्रभुले बताउँदै हुनुहुन्छ। त्यो कुरा चाहिँ के हो त भन्दा नि, यदि तिमीहरू मेरो परमेश्वरको राज्यमा माहान बन्न चाहन्छौ भनेदेखि नि यहाँ ओहदाको कुरा हुँदैन भनेर सिकाउनु खोज्नु भएको। यहाँनिर पास्टर, एल्डर, डिकन अथवा ठुलो मान्छे त्यो कुराले फरक पार्दैन भनेर सिकाउनु खोजेको। यहाँनिर सिकाउनु खोजेको के हो त भन्दा, यदि तिमी मुख्य हुन चाहन्छौ भनेदेखि चाहिँ तिमीले के गर्नुपर्छ? मर्कुसको पुस्तक 9 अध्यायको 35ले भन्छ, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरको राज्यमा चाहिँ ठुलो हुने मान्छे चाहिँ सबैभन्दा मुनि अनि सबैभन्दा सबैको सेवा गर्ने व्यक्ति हुनुपर्छ अरे। त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा माहान हुन्छ भनेर लेखेको छ। आजको दिनमा तपाईँले एकचोटि याद गर्नुहोस् न, हाम्रो मण्डलीको लडाइँ, हाम्रो परिवारको लडाइँ, हाम्रो व्यक्तिगत जीवनको लडाइँ के त भन्दा हामी माहान हुनुपर्छ अनि हामी श्रेष्ठतामा गर्न चाहन्छौँ, सबै कुरामा माथि हुन चाहन्छौँ। तर यो संसारमा हामी सबै कुरामा माथि हुँदै गर्दा, हामी संसारमा सबैलाई अधीन गर्ने बन्दै गर्दा नि त्यो स्वर्गको राज्यको चाहिँ महान नहुने रहेछ मेरो प्रिय मित्र। स्वर्गको राज्यमा माहान हुनको निम्ति त तपाईँहरू जस्तो विश्वासमा खडा हुने व्यक्तिहरू, जसले केही नजाने तापनि, केही नगरे तापनि तपाईँ सेवामा तल्लीन हुनुहुन्छ भनेदेखि, तपाईँले आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुभएको छ भनेदेखि, तपाईँको भरोसा एउटा बालकको जस्तै गरिकन आफ्नो बाबु आमामाथि भरोसा छ भनेदेखि त्यो व्यक्ति स्वर्ग राज्यको निम्ति सबैभन्दा माहान अनि शक्तिशाली व्यक्ति हो भनेर बाइबलले सिकाउँदछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु। तपाईँलाई लाग्छ होला मैले सेवा गर्न सकिनँ, मैले ठुलो काम गर्न सकिनँ, म मण्डलीमा सेवक भएर काम गर्न सकेको छैन। मेरो प्रिय मित्र, यसले फरक पार्दैन। तर यदि तपाईँ परमेश्वरको राज्यमा सेवक बन्न चाहनुहुन्छ र प्रभुको राज्यमा एकदमै महिमित बन्न चाहनुहुन्छ भने आफूले आफूलाई होच्याएर अरू मानिसहरूको सेवामा तपाईँ खडा हुनुभयो भने त्यो सबैभन्दा माहान र महत्त्वपूर्ण हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म तपाईँको जीवनमा यो आशिषलाई दाबी गर्न चाहेँ, यो शक्तिलाई मैले घोषणा गर्न चाहेँ। तपाईँलाई प्रभुले ठुलो बनाउँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई सामर्थ्य तुल्याउँदै हुनुहुन्छ। तपाईँ जहाँ भए तापनि, तपाईँको परिस्थिति जस्तो भए तापनि, तपाईँ जुनैसुकै दुर्बलतामा रहेको भए तापनि तपाईँको परमेश्वर तपाईँलाई विजय दिन सक्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई उत्साह दिन सक्नुहुन्छ। बाइबलले यही नै बताएको छ। लुकाको पुस्तक 9 अध्यायको 46 पदमा पनि यसरी लेखेको छ, त्यस बेला तिनीहरूमध्ये ठुलो को हो भन्ने विषयमा आपसमा बहस चलिरहेको थियो। जब तर येशूले तिनीहरूका मनको विचार थाहा पाएर एउटा बालकलाई लिएर आफ्नो छेउमा राख्नुभयो र तिनीहरूलाई भन्नुभयो, जसले मेरो नाउँमा यस बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, जसले मलाई ग्रहण गर्छ त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ, किनभने तिमीहरूमध्ये सबैभन्दा सानो छ त्यही नै ठुलो हुनेछ भनेर लेखेको छ। भन्नुको अर्थ जो परमेश्वरको राज्यमा सबैभन्दा सानो हुन्छ, नम्र तुल्याउँछ, त्यो चाहिँ परमेश्वरको राज्यमा ठुलो हो रे। अनि यो चाहिँ बाइबलले सिकाएको कुरा नै। आजको बिहानी म तपाईँहरूसँग यही कुरामा बातचित गर्न चाहे, यदि तपाईँ परमेश्वरको राज्यमा ठुलो बन्न चाहनुहुन्छ, यदि तपाईँ आशिषको माहौलभित्र छिर्न चाहनुहुन्छ, स्वर्गीय महिमाले भरिन चाहनुहुन्छ, परमेश्वरको अभिषेकले भरिन चाहनुहुन्छ भने आफूले आफूलाई होच्याउन सिक्नुहोस्। यसले तपाईँको परिस्थिति, यसले तपाईँको अवस्था र तपाईँको व्यक्तिगत जीवनलाई पनि साँच्चै नै वृद्धि दिन्छ भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छौँ। हाम्रो संसारमा भएको कारण धेरैवटा दुर्बलताले हामीलाई घेरेको छ। अनि यो दुर्बलतामाथि विजय दिने, यो दुर्बलतामाथि योबाट हामीलाई उठाउने चाहिँ अरू कोही पनि होइन मेरो प्रिय मित्र, स्वर्ग र पृथ्वी सृष्टि गर्ने महान परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, भजन सङ्ग्रह 43 अध्याय जसको 1, 2, 3, 4 मा तपाईँले गएर हेर्नुभयो भने यसरी लेखिएको छ। म तपाईँहरूको बिचमा 3लाई पढिदिन्छु। तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्, तिनले मलाई डोर्याउन्, तिनैले मलाई तपाईँको पवित्र पर्वत अथवा त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। तब म परमेश्वरको वेदीमा जानेछु, मेरो परमेश्वर कहाँ जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ, म बीडा बजाउँदै तपाईँको स्तुति गर्नेछु। हे परमेश्वर, हे मेरा परमेश्वर। आमेन। साँच्चै नै परमेश्वरको उपस्थितिमा जानको निम्ति संसारको अरू कुनै पनि कुराले फरक नपार्ने रहेछ। तर के कुरा? पहिलो कुरा ज्योति अनि दोस्रो कुरा चाहिँ सत्यता भन्छ। उनी ज्योति र सत्यता चाहिँ कोसँग हुन्छ त भन्दा जसले आफूले आफूलाई नम्र तुल्याउँछ, जसले आफूले आफूलाई होच्याउन सक्छ, जसले आफूले आफूलाई चाहिँ यस संसारको निम्ति छिर्न बनाउन सक्छ, त्यो व्यक्ति चाहिँ स्वर्ग राज्यको निम्ति महान र शक्तिशाली हुने रहेछ मेरो प्रिय मित्र। त्यसकारण तपाईँ जस्तो परिस्थितिमा भए तापनि, तपाईँ जहाँ रहे तापनि तपाईँलाई महान बन्नको लागि कसैले पनि रोक्न सक्दैन, तपाईँलाई आशिष बन्नको लागि कसैले पनि रोक्न सक्दैन। अब रोक्न सक्छ त कसले भन्दा आफूले आफैले नै हो मेरो प्रिय मित्र। किनभने आफूले आफूलाई होच्याउनु सहज कुरा होइन, आफूले आफूलाई नम्र तुल्याउनु सहज कुरा होइन, आफू ठुलो हुँदा हुँदै सानो मानिसहरूको सेवा गर्नु सहज कुरा होइन। तर जसले यो कुराहरू गर्छ ती व्यक्तिलाई परमेश्वरले आफ्नो राज्यमा ठूलो बनाउनुहुन्छ भनेर बाइबलमा लेखेका हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी हाम्रो जीवनमा परमेश्वरको आराधना गर्दै गर्दा, परमेश्वरको महिमा गर्दै गर्दा, परमेश्वरको शक्तिशाली उपस्थितिमा खडा हुँदै गर्दा तपाईँलाई विजय गर्नुहुने, मलाई विजय गर्नुहुने, स्वर्ग र पृथ्वी सृष्टि गर्ने महान परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि यसको निम्ति आफूले आफूलाई समर्पण गर्दै प्रभुको राज्यमा खडा भयो भने हामी विजय बन्न सक्छौँ। बाइबलले हामीलाई यही नै सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूको बिचमा यो आशालाई ल्याउन चाहे, यो उपस्थितिलाई घोषणा गर्न चाहे, तपाईँलाई परमेश्वरले महान बनाउन खोज्दै हुनुहुन्छ। आफूले आफूलाई नम्र तुल्याउनुहोस्, आफूले आफूलाई होच्याउनुहोस्। परमेश्वरको राज्यमा तपाईँ आशिष बन्नुहुनेछ र तपाईँको आशिषलाई कुनै पनि कुराले रोक्ने छैन। तपाईँलाई आशिष हुनलाई कसैले पनि रोक्न सक्दैन। त हामीलाई लाग्छ शैतानले मेरो आशिषलाई रोक्छ, शैतानले मलाई छेक्छ। मेरो प्रिय मित्र, यो सम्भव छैन, किनभने शैतान तपाईँ र मेरो आशिष रोक्न सक्ने सामर्थ्यको छैन। त्यो त झुटको पिता हो, त्यो डर छेरुवा हो, त्यो हरुवा हो, त्यो पहिले हारिसकेको छ। तपाईँ र मलाई आशिषमा रोक्न सक्ने चाहिँ हामी नै हो मेरो प्रिय मित्र। हाम्रै शङ्काले, हाम्रै अविश्वासले, हाम्रै कठोरताको कारणले, हाम्रै घमण्डको कारणले हामीलाई परमेश्वरको आशिषमा रोक्छ अथवा परमेश्वरको राज्यमा माहान बन्नबाट रोक्छ। त्यसकारण म आज हजुरलाई यो उत्साह दिन चाहे कि परमेश्वरमा तपाईँ हुनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँमा छ भनेदेखि नै तपाईँ कहिले पनि दुर्बल हुनुहुन्न, तपाईँ कहिले पनि हार्नुहुन्न, किनभने परमेश्वरले तपाईँलाई विजय तुल्याउनु भएको छ। यो सबैभन्दा माहान र यो सबैभन्दा शक्तिशाली छ भन्ने कुरा म हजुरलाई उत्साह दिन चाहे। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रहले आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस्। हाम्रो दुर्बलताबाट तपाईँको महिमा लिनुहोस्, हाम्रो कमजोरीबाट तपाईँको विजय घोषणा गर्नुहोस् र सम्पूर्ण रूपमा हामीलाई तपाईँको राज्यको आशिषको हकदार बन्नलाई सहायता गर्नुहोस्। हामीलाई घमण्डमा, अहङ्कारमा होइन, तर नम्रता र प्रेममा जिउनलाई तपाईँले अगुवाई गर्नुहोस्। यिनै कुराद्वारा तपाईँको महिमा अनि तपाईँको आदर अनि तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने माहान परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको प्रेमले हामीलाई यति विघ्न गरिकन भर्नु भएको छ, त्योभन्दा माहान र केही पनि छैन। त्यसकारण हजुरहरूलाई परमेश्वरले आशिष गर्नुहुनेछ र हजुरहरूको जीवनमा प्रभुको अनुग्रह प्रशस्त मात्राले आउनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लाग्यो भनेदेखि धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला।
जब तपाईँ सेयर, लाइक र कमेन्ट गर्नुहुन्छ त्यसले मलाई उत्साह मिल्नेछ र अरू धेरै यस्ता भिडियोहरू, आशिषमय भिडियोहरू ल्याउनको लागि म परमप्रभुसँग र परमेश्वरको उपस्थितिमा जानेछु र तपाईँको निम्ति म प्रार्थना पनि गर्नेछु। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी पाहुना घरको निम्ति अनि बेथल भवन मर्मतको लागि हामीले जुन तयारीहरू गर्दैछौँ त्यसमा तपाईँहरूको प्रार्थनाको ठुलो खाँचो छ। परमेश्वरले हजुरको जीवनमा काम गर्नुभएको होस् र प्रभुले हजुरलाई समृद्ध र शक्तिशाली तुल्याउनु भएको। साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने ती विषयलाई पठाउनुहोला, हामी ती विषयलाई लिनेछौँ र प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।